हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो लाली गुराँसवालाको चाहिँ यो झोलाको चाहिँ फित्ता नामले बुन्नु गइरहेको छु। त्यसमा चाहिँ म यो पातको चाहिँ बुट्टा बनाउँछु। त्यो नाम्लीमा चाहिँ त्यो फित्तामा चाहिँ यो पातवालाको मात्रै बुट्टा बनाउँछु। अब सुरु गरौँ है त। यो नाम्लीको लागि चाहिँ सिक्री तान्नुपर्ने हुन्छ। धागोलाई चाहिँ यसरी राख्नुपर्छ, यसरी सिक्री तान्नुपर्छ। यो एक घर भयो। जम्मा यो नाम्ली बुन्दाखेरि चाहिँ मान्छे अनुसार हाइट अनुसारको बुन्न सकिन्छ र झोला अनुसारको। यो झोलाको लागि चाहिँ म 460 घर सिक्री तान्छु। एक भइहाल्यो, 2 3 4 5 6 7 8 9 10 11 12। हो यसरी नै म चाहिँ 460 घर सिक्री तान्छु र सिक्री तानिसकेपछि देखाउँछु त। र मैले यो 460 घर सिक्री तानेर पनि सकाएको छु। यो 460 घर सिक्री तानेको छ। अब यसमा चाहिँ म कालो र हरियो धागोको चाहिँ बुन्छु। कालो र हरियो धागोको बुन्छु। अब यसमा चाहिँ सुरुमा यसरी गरेर सुर्काउने, गाँठो बनाउने, अनि यहाँदेखि सुरु गर्नुपर्छ। छिराउनु अलिक गाह्रो हुन्छ सुरुमा, र अनि यसरी तान्ने र यो हरियो धागोलाई यहाँ यसरी राख्नुपर्छ र यस्तो बन्द गरिदिने। अनि यहाँ चाहिँ 15-20 घर जति बुन्नुपर्छ। अब यहाँ चाहिँ यो डबल क्रुसर चाहिँ यस्तो डबल क्रुसर भयो, यसलाई चाहिँ सिङ्गल क्रुसर बुन्नुपर्ने हुन्छ। यसरी धागोलाई चाहिँ यसरी नचढाइकन यसरी सिङ्गल क्रुसर बुन्नुपर्ने हुन्छ। यो दुई घर भयो, 3 4, म यहाँ 20 घर 20 घर बुनेर चाहिँ म देखाउँछु है त, भिडियो लामो हुन्छ। र मैले यी बुनेर यहाँ 19 घर लिएको छु। अब फर्स्टमा चाहिँ यत्तिको यो भाग टिप्नुपर्छ, यो भाग चाहिँ पछि आउँछ, यो भाग र यो भाग टिप्नुपर्छ। अब यहाँ चाहिँ कत्रो बनाएको छ भने त्यत्रो बनाउनु पर्यो। 1 2 3 4 5 6 7 8 9 छ यो बिचमा। अब यहाँ 19 घर छ। 19 घरमा अब एक घरलाई चाहिँ यस्तो बुनेर यसरी धागो फेर्नुपर्छ। अनि यहाँ एक घर टिप्ने, हरियो घर, हरियोको एक घर टिप्ने। अब फेरि यसैले यसरी तानिदिने। अब यहाँनिर 9 घर टिप्नुपर्छ कालो। 1 2 3 4 5 6 7 8 र यसरी कसिदिने। 8 घर भयो। अनि यसलाई 9 घर बनाउनु पर्ने हुन्छ। 9 घरमा चाहिँ यस्तो गरेर यो हरियो धागोले यसरी मार्नुपर्ने हुन्छ र फेरि अब हरियोको र फेरि यसरी गरेर यो कालोले यसरी मार्नुपर्ने हुन्छ। 1 2, ल हेर्नुहोस् त है, यस्तो यो मुनि मुनिको भाग भयो, यो र यसको भाग भयो, यो बिचको भाग भयो, यो चाहिँ। अब यहाँ चाहिँ कति फरक बनाउनु पर्यो भने यो चाहिँ बाकुलो बाकुलो छ, अलिक पातलो बनाउनु पर्ने हुन्छ। अब अर्को बुट्टामा चाहिँ फेरि यतापट्टिदेखि टिप्नुपर्ने हुन्छ।
यता र उताको बनाउनु पर्ने हुन्छ। अब म यहाँनिर 20-25 घर टिप्छु, 25 घर पर मात्रै अर्को बुट्टा टिप्छु। अब म 25 घर सादा बुनेर चाहिँ म देखाउँछु। अब मैले अघि चाहिँ मैले 20 घर भनेको थिएँ, तर 20 घरमा अलिक छोटो बाक्लो बुट्टा हुने भएकोले चाहिँ मैले यहाँ 30 घरको बनाउँदैछु। 30 घरको फरकमा यहाँ 29 घर भएको छ। अब यतादेखिको थाल्नुपर्ने हुन्छ। यसको भाग सिद्धियो, यो यता एक योपट्टिको सिद्धियो। अब योपट्टिको बुट्टा उठाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ 5वटा हरियो टिप्नुपर्ने हुन्छ। यहाँ 29 भएको छ, 29 भएको छ। अब यहाँ एक टिपेपछि 30 हुन्छ, यो 30 घरको भयो। अब यहाँ हरियो 5 घर टिप्नुपर्ने हुन्छ। यो 5 घर टिप्नुपर्ने हुन्छ। सुरुमा घर बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ क्या। 1 2 3 4, थोरै कस्ने, अब 5 भयो। 5 भएपछि यसको यो कालो भाग टिप्नुपर्ने हुन्छ। अब एक घर कालो, अनि फेरि यो हरियो एक घर, अब फेरि यो एक घर कालो, अब फेरि यो हरियो एक घर, अब कालो फेरि एक घर, अब यसको पाला आयो, हरियो 4 घर टिप्नुपर्छ, ए 5 घर, 1 2 3 4, 4मा अलिकति कस्ने, अनि अब 5, 5 घर भयो। अब यति भएपछि यहाँ फेरि 30 घर कालो बुन्ने, 30 घर कालो बुन्ने, यसरी नै। अब यो बुट्टा यता फर्केको र उता फर्केको बनाउनु पर्नेछ, त्यही भएर यसको यता फर्केको यो यहाँ दुईटा टिप्नु पर्यो, भरे यहाँ टिप्नु पर्ने हुन्छ यो। अब यसको यता फर्केको बनाउनु पर्यो, यहाँ मैले टिपिसकेको छु। अब यो भाग बनाउनु पर्ने हुन्छ यता, सबै यसरी नै यहाँ परसम्म यता र उता फर्केको बनाउनु पर्ने हुन्छ। म चाहिँ यो र यो दुईटा मात्रै बुट्टा बनाएको देखाउँछु, यता सेम सबै त्यस्तै हो, भिडियो लामो हुने भएकोले। अब म यो सबै एक फन्को बुनेर यो बुट्टा टिप्ने ठाउँमा आएपछि मात्रै देखाउँछु है त। मैले यो यहाँसम्म बुनेर यो सबै बुट्टा लाएर ल्याइसकेको छु। यी यसरी वल्लोपट्टि पल्लोपट्टिको यसरी बुट्टा सबै मैले लगाइसकेको छु। अब फेरि म यहाँदेखि सुरु गर्छु। यो धागो नकाटी नै म सुरु गर्छु। यहाँ सुरु गर्दाखेरि चाहिँ अब यहाँ यी सुरुमा कालो नै छ यहाँनिर, यसलाई यो हरियोलाई पनि सँगसँगै ल्याउनु पर्ने हुन्छ। यो कालोमा चाहिँ बुन्नु अलिक गाह्रो हुन्छ, यो जति छ त्यति बुनिदिने। अब यो सुइसुई बुन्नुपर्ने हुन्छ। यहाँसम्म जति छ त्यति बुन्नुपर्ने हुन्छ। तपाईँहरूले पनि यसरी नै बुन्नुहोला, नआउनेले चाहिँ मेरो भिडियो हेरेर बुन्नुहोला, बुन्नु आउनेलाई त ठिकै छ, प्रायः जसोलाई बुन्नु आउँछ नै होला। बुन्नु रहर गर्नेहरूले चाहिँ यसरी मेरो भिडियो हेरेर चाहिँ सिक्नुहोला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि। अब यो यहाँ आएको छ। अब यो आएपछि चाहिँ यसरी अब यहाँ एक घर छ, यहाँ माथि दुई घर बनाउनु पर्ने हुन्छ। दुई घर बनाउनुको लागि अब यसरी यो हरियोले कालोलाई मारिदिने, अनि यो यही घरमा एक घर टिप्ने, अनि यता अर्को एक घर बढाउने, कस्ने। अनि अब अघि यहाँनिर कालो 9 घर थियो भनेदेखि अब अहिले 8 घर हुन्छ। 1 8 घर, ए अघि 9 घर थियो, अहिले 8 घर होइन 7 घर हुन्छ। यहाँ 3 4 घर भइसक्यो, 5 6, यसलाई अलिअलि कस्नु पनि पर्छ। 7 घर, 7 घरमा अब यो बुट्टा टिप्नुपर्ने हुन्छ। यहाँ एक घर टिप्ने, यो हरियोलाई चाहिँ जहीँको त्यहीँ नै टिप्ने यसरी। अनि अब कालोले थोरै कस्नुपर्छ, यसरी तान्नुपर्छ। अब फेरि यहाँनिर 30 घर थियो, 30 घरै टिप्नुपर्छ। म यो यहाँ आएपछि यो बुट्टा टिप्ने ठाउँमा आएपछि चाहिँ म देखाउँछु है त। अब म यतापट्टिको अर्को बुट्टा टिप्ने ठाउँमा आएको छु। अब यसमा चाहिँ अघि यहाँनिर 30 घर थियो भनेदेखि अब यहाँ 29 घर हुन्छ। म जतिको तति नै हुन्छ अघि भन्दै थिएँ, तर यहाँ बुट्टा टिप्नुपर्ने हुन्छ। यो चाहिँ यसरी हुँदै जान्छ। यहाँदेखि एक घर, ए यसरी एक घर भयो, 5 घरै टिप्नुपर्छ। 2 घर, 3 4 5। अब यहाँ कालो टिप्नुपर्छ यसरी, एक घर कालो चाहिँ एक घर। अब यिनीहरू चाहिँ यहाँनिर दुई दुई घर बढ्नु जान्छ यो हरियोहरू। यो यसको पालो चाहिँ भरे माथि, यसको चाहिँ यहाँ माथि आउँछ। यो यसरी फुकिँदै जान्छ, यसरी चाहिँ सुक्दै जान्छ, फेरि यहाँ माथि टिप्नुपर्ने हुन्छ यसको चाहिँ। अब यहाँनिर हरियो दुई घर टिप्नुपर्छ, यसलाई यतै राखौँ। अब यहाँ कालो एक घर, अब फेरि यहाँनिर हरियो दुई घर टिप्नुपर्ने हुन्छ। एक घर भयो, दुई घर। अब यो कालो एक घर, यसरी म बिर्सिहाल्छु कि यो अर्को खालको बुन्ने बानी भएर यो बुन्नुलाई बिर्सी गएर। अब यहाँ फेरि यो हरियो 5 घरै टिप्नुपर्छ। 2 3 4, कस्नु पनि पर्छ अलिअलि, 5 घर भयो। अब यसरी नै फेरि यो घर टिप्नु आउने बेलासम्म चाहिँ सरासरी बुन्नुपर्ने हुन्छ। म चाहिँ अब अघि नै भनिहालेँ, यो दुईटा मात्रै फुल बनाएको देखाउँछु, ए बुट्टा बनाएको। यता चाहिँ सेम यसरी नै सरासरी बुन्दै जाने। अब यहाँ आएपछि मात्रै म देखाउँछु र यो टिप्ने ठाउँमा आएपछि मात्रै देखाउँछु, भिडियो एकदम लामो हुन्छ जस्तो छ यो चाहिँ। म फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब फेरि यसकै यो हरियोकै ठाउँमा यसरी टिप्ने। अब यसमा चाहिँ 3 घर टिप्नुपर्ने हुन्छ। 2 घर भयो, 3 घर। अब यहाँ बिचमा यो कालोमा चाहिँ 5 घर हुन्छ। 1 2 3 4 5 घर हुन्छ। अब फेरि यो चाहिँ हरियो 3 घर हुन्छ, 1 2 3। यसरी यो चाहिँ यसरी च्यापिँदै च्यापिँदै जान्छ। यसरी यो धागो फेर्ने बेलामा चाहिँ यसरी हरियो के अरे कालोलाई हरियोलाई कालोले मार्ने, कालोलाई हरियोले मार्ने। फेरि यो यहाँ बुट्टा आउने ठाउँमा आएपछि देखाउँछु है त। अब यहाँ अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अर्को बुट्टा टिप्ने ठाउँमा चाहिँ अब यसरी यो 5 घरलाई 5 घरले नै 5 घर नै बनाइदिने। यो हरियोलाई 4 घर भयो, 5 घर, अनि यो कालोलाई टिप्नुपर्ने हुन्छ 1 घर। अब यहाँ हरियो अघि 2 घर भएको थियो भने अब अहिले 3 घर हुनु जान्छ। 1 2 3 भयो। अब यो बिचमा कालो टिप्नुपर्ने हुन्छ 1 घर, कालो 1 घर भयो। अब फेरि यहाँ 2 घर हरियो, हरियो 2 घर, 1 2, 2 घर होइन 3 घर, 3 घर। अब यो कालो 1 घर टिप्नुपर्ने हुन्छ यहाँ। अनि यो फेरि अब लास्टमा 5 घरै टिप्नुपर्ने हुन्छ यो हरियोलाई। 1 2 3 4, अलिअलि कस्नु पनि पर्छ, 5। अब यसरी नै अब फेरि अरूहरू पनि म सबै बुनिसकेर यहाँ आएपछि फेरि अर्को टिप्ने ठाउँ आएपछि म देखाउँछु। यो सबै यो बुनिसकेर एक फन्को बनाएर यहाँ आएपछि मात्रै देखाउँछु। एकदम भिडियो लामो भइसकिसकेको छ, सेम सबै एकै खालको हो। अब म फेरि यहाँ एक फन्को बुनेर पनि आइसकेको छु बुट्टा टिप्ने ठाउँमा। अब अघि यो हरियो चाहिँ 3 घर टिप्नु थियो भने अब अहिले 4 घर टिप्नु जानुपर्छ। 1 भइहाल्यो, 2 3 4 भयो। अब यहाँ कालो 1 2, अहिले चाहिँ 3 घर रहन्छ यो कालो। 1 2 3 4। अब फेरि यो कालो यहाँसम्म आएपछि यो बुट्टा टिप्ने ठाउँमा आएपछि मात्रै देखाउँछ है त। म यो फेरि यो अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब यहाँ फेरि यी 5 घर नै टिप्ने, 2 3 4, कस्नु पनि पर्छ अलिअलि, 5। अब यो कालो एक घर टिप्ने। यहाँ फेरि अघि 3 घर थियो, अब यहाँ 4 घर हुन्छ। 1 1 2 3 4 घर भयो। यो कालो एक घर यी। अब फेरि यहाँ हरियो कस्तो खुस्किन्छ, हरियो फेरि यहाँ 4 घर, 1 2 3। अब फेरि यो 4 घर भयो। अब यो कालोको भाग टिप्नु पर्यो यही। अब यो फेरि हरियो 5 घर टिप्नुपर्छ यहाँदेखि, 1 2 3 4 5।
अब फेरि यी कालोको भाग यी यसरी यहाँसम्म बुन्ने, फेरि बुट्टा टिप्ने। अब फेरि म यहाँ आएपछि मात्रै देखाउँछु है त। यो भाग भनेको चाहिँ यी यसको भाग हो यो, अनि यो बिचको भाग, यो बिचको भाग हो यो, यिनीहरू यी यस्तो हुन्छ। यो लास्टमा यी यसको भाग यो, यसको भाग यो, यसको भाग यो। अब यतातिर यसको भाग यो हुँदैछ, यो यहाँ आइसकेपछि यसको भाग टिप्नुपर्ने हुन्छ। अब म फेरि एक फन्को बुनेर यो बुट्टा टिप्ने ठाउँमा आएर मात्रै देखाउँछु है त। अब म यहाँनिर फेरि बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यसको चाहिँ यहाँ यसरी धागो फेर्ने, अनि अब यो मुनिको भाग चाहिँ सकियो भन्दा पनि हुन्छ। 2 3 4 5 हुन्छ। यहाँ चाहिँ यहाँ बिचमा अब कालो एउटा रहन्छ, अनि फेरि यहाँ हरियो 5 हुन जान्छ। 2 3 4 5। अब फेरि यो कालो धागोले बुन्नुपर्ने हुन्छ अर्को बुट्टा आउने बेलासम्म। अब म फेरि यहाँ आएपछि देखाउँछु है त। र यहाँ म फेरि अर्को बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यसमा पनि यो 5 घर टिप्नुपर्ने हुन्छ। यहाँ 2 3 4 5। अब यहाँ कालो एउटा लाउने। अब फेरि यो हरियोको पनि 5 हुनु जान्छ। अब 1 2 3 4 5। अब यो कालो बिचमा एउटा छ, कालो पनि यसरी बुनिदिने। अनि फेरि अब हरियोको पालो आउँछ। अब हरियो यहाँ पनि 5 हुन जान्छ। 2 3 4 5। अब फेरि यो धरको यही कालो एउटा बुन्नुपर्ने हुन्छ। अनि फेरि यहाँ 5 घरै बुन्नुपर्ने हुन्छ यता पनि। 1 2 3 4 5। अब यसरी नै सबै यसरी नै बुन्नुपर्ने हुन्छ। फेरि म यहाँ बुट्टा लाउने ठाउँमा आएपछि देखाउँछु है त, एक फन्को बुनेर आएपछि। अब म फेरि बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यहाँ यत्तिको भइसकेपछि चाहिँ फेरि अब यहाँ अर्को यो भागको टिप्नुपर्ने हुन्छ, यो भागको यहाँनिर यहाँ, अनि यसको चाहिँ फेरि यो भाग मर्छ अनि यो भाग बन्नु जान्छ यो। अब यसको यहाँनिर 5 घर टिप्नुपर्ने हुन्छ हरियोले। 1 2 3 4 5, 1 2 3 4, यस्तो रहेछ त। यहाँनिर 5 घर बनाउनु पर्ने हुन्छ यहाँ हरियो। 1 2 3 4 5। अनि अब यहाँ फेरि कालो एक लाइन लगाउनुपर्छ। अनि यसरी गर्ने। अब यहाँ 5 घर छ, 5 घर नै टिप्ने हरियोलाई यो चोटि पनि। 1 2 3 4 5। अनि यो कालोको ठाउँमा कालो नै टिप्ने। अनि फेरि अर्को हरियो 5, 1 2 3 4 5। अब कालो कालो एक घर टिपिदिने फेरि यहाँनिर। अब हरियो 5 घर टिपिदिने, 1 2 3 4 5। अब यहाँ अर्को बुट्टा टिप्ने बेलासम्म फेरि यो कालो बुन्नुपर्छ। यहाँ आएपछि म देखाउँछु त। र म फेरि यहाँ अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अघि चाहिँ यहाँ यसरी बढाउँदै लगेको थियौँ भने अब यसलाई चाहिँ यहाँ बन्द गर्नुपर्ने हुन्छ। यसको यो भागको यतातिर आइसकेको छ। अब यो भागको यहाँ बन्द गरेर यो भाग मात्रै बुन्नुपर्ने हुन्छ यस यतापट्टि। अब यहाँ कालोले नै बुनिदिने यसरी। कसेको भयो त, धेरै धेरै कस्दाखेरि पनि यहाँनिर खुम्चिन्छ, त्यही भएर ठिक्कको कस्नुपर्ने हुन्छ। अब फेरि यहाँ हरियोलाई 5 घर नै बुन्नुपर्छ। 1 2 3 4 5 घर छ, यसलाई 5 घर नै बुनिदिने। 1 2 3 4 5 घर। अब यो कालोलाई कालो बुनिदिने, एक घर छ। अनि फेरि यहाँ हरियो 5 घर, 1 2 3 4 5 घर। अब सरासरी फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यो कालो बुन्नुपर्ने हुन्छ। यसरी अब यसलाई नघटाउने नबढाउने पनि सबै यसरी कालोले बन्द गरिदिने। अब सबै यसरी नै यहाँ जस्तै नै यतातिर बुट्टा निकाल्दै यताको बन्द गर्दै गर्नुपर्छ। अब फेरि म एक फन्को बुनेर यहाँ आइपुगेपछि देखाउँछु त। फेरि म अब यहाँ बुट्टा टिप्ने ठाउँमा आएको छु। अब यसलाई चाहिँ यतादेखि च्याप्दै लानुपर्छ। अब यहाँ 5 घरै बनाउनुपर्छ। 1 2 3 4। अब यो कालो भएको ठाउँमा 5 बनाइदिने। अनि त्यसपछि यता च्याप्दै जानुपर्छ, यहाँ टिपिदिने कालो। यहाँ अब यो घट्दै जान्छ। अघि यहाँ 5 थियो, अब 4 हुन जान्छ। 1 2 3 4 भयो। अब यो कालोको ठाउँमा कालो नै टिपिदिने, एक घर छ। अब फेरि यो हरियोलाई 4 घर टिपिदिने, 1 2 3 4। अब यहाँ एक घर कालो टिप्ने। अब यहाँ 5 घर हरियो टिप्ने, 1 2 3 4 5। अब कालोले अर्को बुट्टा आउनेसम्म बुन्नुपर्ने हुन्छ। यसरी हुन्छ है। अब यो भाग बन्दै जाँदैछ यसरी, यो यहाँ घट्दै जान्छ, यहाँनिर यसरी यसले च्याप्दै ल्याउँछ। अब म यहाँ यो बुट्टा टिप्ने ठाउँमा आएपछि देखाउँछु त। अब म यहीँ अर्को बुट्टा टिप्ने ठाउँमा आएको छु। अब यहाँ चाहिँ कसो गर्नुपर्छ भने यो भाग बनाउनु पर्ने हुन्छ, त्यही भएर यहाँ चाहिँ जतिको तति बुन्ने, यहाँदेखि घट्दै जान्छ। अब यहाँनिर 1 2 3 4 5 घर छ भनेदेखि अब 1 2 3 4 घरसम्म टिप्नुपर्छ।
4 घर हरियो टिप्ने, 1 2 3 4 घर भयो। अब कालो चाहिँ यहाँ 3 घर हुन जान्छ, 1 2 3 घर भयो। अब हरियो 4 घर हुन्छ, 1 2 3 4। अब यो फेरि अर्को बुट्टा आउनेसम्म यो कालोले बुन्नुपर्ने हुन्छ। अब फेरि म सबै यसरी नै बुन्ने हो। यो एक फन्को बनाएर यहाँ टिप्ने, यो बुट्टा अर्को बुट्टा टिप्ने ठाउँमा आएपछि देखाउँछु है त। म फेरि यहाँ यो बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब यो अर्को लाइन पनि यसरी नै चेप्दै जानुपर्छ। यसलाई 5 घर नै बुन्नुपर्छ। 2 3 4, सेम यस्तै हो सबै माथिसम्मै। यसलाई चाहिँ घटाउँदै जानुपर्ने हुन्छ। यो बुट्टा बुन्नुलाई सजिलै छ। यो बुट्टालाई चाहिँ खासमा के गाँजा पाते भन्छ क्या र। अब यो लाली गुराँसको फुलको बुट्टा बनाउँदाखेरि चाहिँ अब त्यसको पात लाली गुराँसको पात भनेर चाहिँ भनिन्छ, तर यसलाई चाहिँ खासमा चाहिँ गाँजा पाते बुट्टा भन्छ क्या र। बुन्नु जानु भने सजिलै छ यो। यो चाहिँ सिङ्गल क्रुसरले चाहिँ बुन्नुपर्ने हुन्छ। डबल क्रुसरमा चाहिँ अलिक लामो लामो तन्किन्छ। अघि 5 थियो, 4 थियो, 4 देखि अब अहिले चाहिँ 3 हुनु आएको छ। अब यो कालो एक घर यहाँ भइहाल्यो, अनि यता 5 घर, फेरि 5 घरै बुनिदिनु पर्ने हुन्छ यो हरियोलाई यसरी। अब म यहाँ अर्को बुट्टा टिप्न आउने ठाउँमा आएपछि देखाउँछु है त। अब म यहाँ फेरि अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। यसमा फेरि अब 3 घर बनाउनु पर्छ, 1 2 3। अब यो 5 घर हुनु जान्छ यो कालो, 1 2 3 4 5। अब यो हरियो 3 घर हुनु जान्छ, 1 2 3। अब फेरि यो कालोले नै बुन्ने अर्को बुट्टा आइन्जेलसम्म। त्यसपछि सबै यस्तै बुट्टा हो, सेम, यिनीहरू पनि सेम त्यस्तै हो। म फेरि अब एक राउन्ड लगाएर यो बुट्टा टिप्ने ठाउँमा आएपछि देखाउँछु है त। र म यो फेरि बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। यसरी अब फेरि यसमा 5 घर टिप्ने, 1 2 3 4, थोरै कस्नु पनि पर्छ, 5 भयो। अब यो कालोलाई एक घर यसरी टिपिदिने, अनि फेरि अब यहाँ अघि 3 घर थियो, अब 2 घर हुनु आउँछ। यो च्यापिँदै च्यापिँदै जान्छ यो। अब कालो एक घर छ, अब फेरि हरियो 2 घर टिपिदिने, 1 2। अब लगभग यो बुट्टाको फिनिसिङ हुनु आँटेको छ। अब यो कालो एक घर, अब फेरि यो हरियो 5 घर टिप्नुपर्ने हुन्छ, 1 2 3 4 5। अब यो कालोको पालो आयो। यो कालो फेरि अब अर्को बुट्टा आउने ठाउँसम्म चाहिँ कालो बुन्नु पर्यो। सजिलै छ यो बुट्टा बुन्नुलाई। अब म यो यहाँ आएपछि देखाउँछु है त।
म फेरि यहाँ अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगेँ। अब अघि यसमा 3 थियो, अब अहिले 2 हुन जान्छ। 1 2 भयो। अब कालो अघि यहाँ 5 भएको थियो, अब 7 हुन्छ। 1 2 3 4 5 6 7। अब हरियो यहाँ फेरि 3टा हुन्छ, ए 2टा, 1 2। अब कालोको पालो आयो। अब यो कालो फेरि अर्को बुट्टा आउनेसम्म बुन्नुपर्ने हुन्छ। अब यसरी नै सबैको बुट्टाको म बुन्दै बुन्दै एक फन्को लिएर त्यसपछि फेरि यहाँ आएपछि देखाउँछु त। र म अब फेरि यहाँ बुट्टा लाउने ठाउँमा आइपुगेको छु। सेम अघि जस्तै हो, यहाँ धागो लाउने। अब यो 5वटा बुन्नुपर्छ हरियो। 1 2 3 4। यो चाहिँ बुट्टाको अब अन्तिम भाग हो, यो लास्ट हो यो। अब यो कालोलाई एक घर अनि हरियो पनि एक घर, अब फेरि कालो एक घर, अब फेरि हरियो एक घर। यो चाहिँ अब लास्ट हो यो बुट्टाको। अब फेरि कालो एक घर, अब फेरि यहाँनिर हरियो चाहिँ 5 घर टिप्नुपर्ने हुन्छ। 1 2 3 4, कस्दिने 5 घर। यो चाहिँ अब अन्तिम भयो यो। अब यो कालो धागो अर्को बुट्टा आउनेसम्म बुन्नुपर्छ। अघि यहाँ अघि यो यसरी थालेको थियो, यो यसरी थालेको थियो। अब यसको भाग, यो यसको भाग भयो, यो अन्तिम भाग हो यो। अब यसको भाग अन्तिम भाग यसको यहाँ बाँकी छ। अब म यो यहाँ आएपछि देखाउँछु त। म यी अर्को बुट्टा टिप्ने ठाउँमा पनि आइपुगेँ। अब यो अन्तिम बुट्टा यसको चाहिँ यसरी अघि 2 घर थियो, यो हरियो अब एक घर मात्रै हुन जान्छ यो चुच्चो। अनि यहाँ 9 घर हुन जान्छ यहाँ। अब 1 2 3 4 5 6 7 8, कस्दिने यहाँ 9 घर। अब यो हरियो एक घर हुन जान्छ। यो चुच्चो भाग हो यो चुच्चो भाग हो यो भाग चाहिँ हरियोले मार्ने होइन, कालोले पो मार्नुपर्छ त यसरी। यसमा चाहिँ यसरी गरेर अब कालोले यसरी मारिदिने, सबै हो यसरी नै बुन्दै जाने। अब यो लास्टमा चाहिँ अर्को राउन्डमा आएपछि चाहिँ कालोले यस्तो बिट मार्नुपर्ने हुन्छ। र मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो फुल अरे यो गाँजा पाते बुट्टा मैले बुनेको कस्तो लाग्यो, राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने अझै सुधार्नुपर्ने छ भने त्यो पनि भनिदिनु होला। र कतिले त जान्नुभएको पनि छ होला, कतिलाई आउँदैन होला। नजान्नु भएको साथीहरूले चाहिँ, दिदीबहिनीहरूले चाहिँ सिक्नु होला मेरो भिडियो हेरेर। र मेरो सिममा लिपोमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म यसको लालीगुराँसको पनि, लालीगुराँस फुलको बुट्टाको पनि म भिडियो बनाउने छु। एकजना बहिनीले बनाउनु न भन्नुभएको छ, त्यसको पनि म बिस्तारै भिडियो बनाउने छु। र फेरि म अर्को बुट्टामा आइपुगेँ। यो अर्को पनि सेम त्यस्तै हो, यो कस्नुपर्छ अलिकति। अब म चाहिँ यो सिद्धाएर यो राउन्डमा आएपछि यहाँ आएपछि देखाउँछु। अब यहाँ त अब सबै कालैले बुन्ने हो, बुट्टा लाउनु पर्दैन। मैले यो बुनेर पनि यहाँ ल्याइसकिसकेको छु। यो सबै अब बुट्टाहरू सबै फिनिसिङ भइसकिसकेको छ। अब यसमा चाहिँ यस्तो कालो बोर्डर मात्रै लगाउनु पर्ने हुन्छ। यी सबै मैले सिद्ध्याएर अब यो कालो बोर्डर लाउँदै लिएको छु। अब यसमा अब केही बुट्टा टिप्नु पर्दैन, ग्रिन धागोको युजै गर्नु पर्दैन। अब यसरी कालो धागोले नै बोर्डर लगाइदिने, बोर्डर लाउनु पर्ने हुन्छ यसरी। र यसरी नै सबै यता यस्तो बोर्डर लाउनु पर्ने हुन्छ। र अब म यहाँ सबै यहाँसम्म लाएर सिद्धाएर मात्रै देखाउँछु। मैले चाहिँ यो नाम्ली झोलाको यो फित्ता नाम्ली जे भने पनि हुन्छ बुनेर पनि सकाइसकेँ सबै। र अनि यसमा कपडा पनि लगाइसकेँ। यो कपडा लगाएन भने चाहिँ यस्तो बटारिन्छ यो सिङ्गल क्रोसर बुनेको। अर्को पनि डबल क्रोसरको पनि पल्टिनु त पल्टिन्छ, तर यति साह्रो हुँदैन। सिङ्गल क्रोसर बुनेको चाहिँ सबै यसरी पल्टिन्छ नि। मैले यो कपडा पनि लगाइसकेँ है। अनि यो गाँजा पाते बुट्टा चाहिँ यसरी बुन्न सकिन्छ, यसरी लाली गुराँसको पात पनि बनाउन सकिन्छ। र अनि यसरी उसको फित्तामा चाहिँ यस्तो खालको बुट्टा बनाएर बनाउन सकिन्छ। र तपाईहरुले पनि यसरी नै बनाउनु होला। कस्तो लाग्छ हैन मेरो भिडियो कमेन्ट गर्नु होला, लाइक सेयर पनि गरिदिनु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।